तुरन्तै उताबाट।
मेरो भाइ म
हामीले रोजिताको माइतमा पनि बुझ्न जरुरी छ त? कृपया सुझाव दिनुहोला।
म नै हो, कहिले पनि खपेको।
आउनुहोस् पुरा भिडियो हेरौँ। विमलजी, घटनाबारे केही विस्तृत जानकारी दिनुहोस् न हामीलाई।
घटना 8 गते आइतबार बिहानदेखिको सुरु भएको छ। आइतबार बिहान 5, 5:30 बजी यहाँबाट घरबाट निस्केर गएको हो। बेलुका म रातको 12 बजीसम्म टिभी हेर्दै बसेँ। क्रिकेट थियो नेपालको सन्दीप लामिछानेको टोलीको आइपिएल क्रिकेट। आइपिएल क्रिकेट हेरिसकेर राति गएर सुते हो। सुत्दाखेरि पनि म गएर सुत्दा पनि उनी जहिले पनि उठ्थिन्। म जतिखेर गएर सुते पनि उठ्थिन्, त्यतिखेर पनि गइन्, उठिन्, एकछिन गफ गरेर हामी आनन्दले सुत्यौँ। सुतिसके पछाडि अब उज्यालो भयो। उज्यालो भएपछि म काम गर्न गएँ, गाई दुहुन गएँ। गाई दुहेर उतै खोले पकाउनु थियो। अनि उठेर म गाई दुहुनु जानुभन्दा अगाडि उनले मलाई के अरे म धरान जान्छु, औषधि लिन जानु छ भनेर भनिन्। अनि मैले भने 4-5 दिनको औषधि छ, 1-2 दिन पछाडि जाउँला। मम्मी बुवा औषधि यो छातीको त्यो चेस्ट दुख्ने भन्छ होइन, अब त्यसको औषधि थियो।
के को औषधि हो?
अब पहिला म विदेशमै हुँदा उपचार गरेको थियो, त्यसैको अपुक औषधि लिन मात्रै हो, क्लिनिकमा गएर के अरे फार्मेसीमा गएर ल्याउने हो, त्यस्तो अन्यथा थिएन। जाने फार्मेसीमा जाने औषधि लिएर आउनेको लागि भनेर मात्रै गएको हो। अनि जान्छु भनेर भनिन्। अनि मैले भने अब औषधि 4-5 दिनको लागि छ, 1-2 दिन नजाऊ, सबैजना घरबाट निस्केर जाँदै हुनुहुन्छ मैले भने। होइन जान्छु भनेर भन्दै थिइन्। अनि त्यति भन्दाखेरि नै म गाई दुहुन गएँ, घरको काम गर्न उता गोठमा गएँ गाई दुहुन। अनि उनी ठिक परेर उतै आइछिन्, गाई दुहुन उतै आइछिन्। अनि मैले भने तिमीलाई मैले भन्दा भन्दा अब निस्केर हिँडेछौ त तिमी त किन गए भनेर भने। होइन जान्छु भने। अब लु नि त जान्छौ भने जाउँ त, तर छिटो आऊ भनेर भने। अनि त्यतिखेर 9 बजेको गाडीमा आउँछु भनेर भने। अनि 9 बजे गाडीमा आउँछु ठिकै छ भने मैले त्यत्तिकै उनी गइन्। अनि त्यत्तिकै गइन्। गए पछाडि मलाई अब त्यत्तिको भयो, अब बुवा मम्मीहरू सबैजना घरबाट जानुभयो होइन। अनि मलाई लगभग 1-1:30 बजे अब त्यस्तै होला, अब मोबाइलमा हेर्नुपर्छ कति बजे हो ठ्याक्कै अहिले भन्दिनँ मैले, त्यस्तैतिर मलाई फोन गरिन् दिउँसोको।
दिउँसोको।
फोन गरिसके पछाडि के गर्दै हुनुहुन्छ भनेर सोधेँ। ठिकै छ, म काम गरिरहेको छु, एक्लै छु, केही पनि अब गर्न सक्ने।
जस्तै 9 बजे आउँछु भनेको श्रीमतीलाई तपाईँले अगाडि फोन गर्नु भएन 1-1:30 बजेभन्दा अगाडि?
मैले फोन गरिनँ, मैले सोचेँ अब थोरै अलमल भयो होला भन्ने भयो, अनि फोन गरिनँ। फेरि अब मसँग अलिकति मैले नजाऊ भन्दा भन्दै पनि गएको थिइन्। अनि लु त अब आइहाल्छ नि होला भनेर मैले त्यस्तो धेरै ख्याल गरिनँ। फेरि धरान भनेको हामी अब यहाँको हरेक मार्केटै धरान हो, आउने जाने त्यो कुनै समस्याको विषय नै होइन। जो कोही सामान्य सामान्य कुराको लागि पनि हाम्रो मार्केटै धरान हो। अनि जाने फार्मेसी लिएर आउने भने अनि म घरमा एक्लै गरिहाल्थेँ, अब ठिकै छ एकको गाडीमा आएन भने भइगयो भनेर। अनि 1 बजेको गाडीमा के अरे गाडी त्यही 1-1:30 बजेतिर हो, गाडी आएको थिएन होला त्यतिखेर। फोन गरिन्, अनि के गर्दै हुन्छ भनेर सोधिन्। यस्तो यस्तो गर्दैछु भने। अनि बुवा आउनुभयो भएन भनेर भने। बुवा आउनु भएको छैन भने। अनि त्यसो भने पछाडि उनले म त अब लास्ट गाडीमा मात्रै आउने भएँ, मैले कपडा सिलाउनु दिएको, कपडा सिलाइसकेन, लास्ट गाडीमा मात्रै आउने भएँ भनेर भनिन्। अनि मैले ल ठिकै छ नि त, अब गइहाल्यो, अब कपडा सिलाइसकेर एकैचोटि काम सकेर आऊ भनेर भने। ल हुन्छ भनेर त्यति फोन गरेर फोन हामीले राखिदियौँ।
जस्तै अब तपाईँले नजाऊ भन्दा भन्दै गएकी थिइन् भन्नुभयो, त्यति बेरसम्म चाहिँ कुराकानी कसरी चलिरहेको थियो?
होइन सामान्य त्यस्तो अप्ठ्यारोको कुरो केही होइन। मैले चाहिँ अब घरमा एक्लै छौँ, नजाऊ 1-2 दिनमा जाउँ भनेर भनेको थिएँ। ठिकै छ अब जान्छु भने कपडा पनि विशेष त कपडा पनि सिलाउनु थियो, अब म एक गरिहाल्छु यति त भनेर गएको। त्यस्तो अप्ठ्यारो मानेर के अरे नराम्रो तरिकाले गएको होइन, त्यस्तो के अरे समस्याले गएको होइन,
जस्तो बाजाबाज अलिकति मनमुटाव भएन।
त्यस्तो छैन, त्यस्तो छैन। तपाईँहरूलाई विश्वास लाग्दैन भने त्यहीँ घर छ, परतिर छ, सबैलाई सोध्न सक्नुहुन्छ होइन। अब सामान्य बोलेको पनि अब काठको घर हो, कुनै पक्की घर होइन, तलतिर पनि सुन्छ परतिर सुन्नुहुन्छ। त्यति मात्रै नभएर यहाँ घरमा सँगै सुतेका मान्छेले सुन्छन्। म त लगभग हामी सुत्दा 1 बजेको थियो, अनि 4, 4:30तिर म उठेँ होइन। अब त्यस्तो बाज्ने ओर्ने अब कुरा भए तपाईँहरूलाई अझै थप जानकारीको लागि तपाईँहरूलाई बुझ्न सक्नुहुन्छ होइन। त्यस्तो केही थिएन।
अनि त्यसरी 1 बजेको फोन काटिसके पछाडि लगभग 4 बजीतिर फोन गरिन्, उनीहरूले गरिन्, मैले गरेको छैन। अनि उनले गरेर फेरि सोधिन् के गर्दै हुनुहुन्छ भन्दै भने। अनि म यस्तै यस्तै छु, अब गाईले गोरु पनि खोजेछ, गोरु पनि लाउन जानुपर्ने छ, अब बेलुका मात्रै जान्छु म, अब घरमा चाहिँ अब खासै म केही पनि गर्न भ्याउँदिनँ होला, चाँडो गरेर आऊ है, चाँडो गरेर आएर यहाँ घरमा काम गर्दै गर, म गाईलाई अब राति नै हुन्छ होला उताबाट गाईलाई गोरु लगाएर आइपुग्दा भनेर भने। ल ठिकै छ, म चाहिँ आउँछु, के अरे बेलैमा आइहाल्छु नि भनेर भन्यो। अनि त्यति बजेर त्यति भएपछि फेरि फोन राखिदिउँ हामीले। राखिसके पछाडि यहाँ हाम्रो लास्ट गाडी भनेको धरानबाट 5:30 बजी हिँड्छ, यहाँ 6, 6:30 त्यस्तै समथिङ त्यस्तै आइपुग्छ, कहिले 25 आइला कहिले 35 आउला, तर 6:30 बजी भनौँ न त्यस्तैमा आइपुग्छ। अनि त्यस्तैमा आइपुगे पछाडि अब त्यसको 3 मिनट 4 मिनटबाट पछाडि फोन गरेँ, यहाँबाट गाडी उकालो गयो, लास्ट गाडी गयो। अनि फोन गरेँ, अनि के गर्दै हुन्छ भने म त गाई लिएर माथि गएको छु, गोरुमा लिएर गएको छु, छिटो खाना बनाऊ, मलाई भोक धेरै लागेको छ, खाना चाँडो बनाऊ, यताउता गर, चाँडो गर, अब फोनमा बोल्ने बेला छैन, भरे बोलौँला जति बोलौँला मैले भनेर भने। अनि त्यति भने र मैले फोन काटिदिएँ, उताबाट काटेको छैन, मैले फोन काटिदिएँ। अनि लगत्तै फेरि पनि फोन गरिन्। अनि फेरि पनि फोन गर्दाखेरि मैले त्यसरी नै फेरि भने, अब यहाँ यसरी आइरहेको छ, मलाई भोक लागेको छ, तिमी घरमा आएर मलाई फोन गरिरहेको छौ, खानासाना कसले पकाउँछ, घरमा कोही छैन, यतिखेर त अलिक चाँडो गरिदेऊ न, मलाई धेरै भोक लागेको छ, बिहान पनि खाना खाएको छैन, अब सबैजना उनीहरू पकाएर खाने कुरो भएन, बुवा मम्मीले अलिकति त्यति बनाएर खाएर अलिकति बाँकी थियो त्यही खायौँ, मैले त्यसै भने। त्यसो भनेर फेरि मैले नै फोन राखिदिएँ। फोन अब त्यस्तो कहिले झगडा पर्ने ओर्ने यसो नराम्रो भए त अलग कुरा हुन्थ्यो होला, त्यो पनि छैन। अनि फोन राखिदिएँ। अनि फोन राखिसके पछाडि फेरि गरेँ। अनि फेरि गरेर म त धरानमै छु भनेर भने। अनि मैले भने तिमी 6 बजे बिहान गएको मान्छे अहिलेसम्म धरानमा के गरिरहेको छौ? यतिखेरसम्म आइमा केटाकेटी धरानमा को आफन्त आफन्तकोमा गएको छैनौ, के गर्यौ धरानमा?
कति समय लाग्छ यहाँबाट धरान?
धरान जानको लागि अब रोक्दै जाँदा त एक घन्टा 10-15 मिनट लाग्छ, नरोकी जाने भने त 40-45 मिनटमा पुगिन्छ, बस पुग्छ। रोक्दै जाँदा अब प्यासेन्जरको बस हो, त्यही 1-1.5 घन्टा लाग्छ, त्यही हो। अनि त्यसरी मैले भने। अनि के गर्दैछौ धरानमा, के गर्यौ यतिखेरसम्म, बिहान 6 बजे गाडी, त्यही पनि मैले नजाऊ भन्दा भन्दै गयौ, त्यो अहिलेसम्म के गरेको छौ मैले भने। अनि होइन त्यस्तो केही होइन, म यहीँ छु, धरानमा छु, सबै कुरा छ। अनि कपडा लिएर आउने मान्छे यहाँ गर्ने मान्छे त्यहाँ गर्ने मान्छे के गर्यो भनेर गाली गरेँ मैले। अनि त्यसो भन्दा होइन केही होइन भनेर भने। अनि के भयो, कसो भयो, के भयो, के तिम्रो पारा के हो, कि के गर्न खोजेको छौ कि भनेर यताउता भनेपछि होइन त्यस्तो केही होइन भनेर भने। अनि किन गयो, के कारणले बस्यौ भनेर निकै गफ भए। अचानक यहाँ आएनछौ भने तिमीलाई म के गर्छु हेरिराख है त, अहिले म लिन आउनु पऱ्यो भने के गर्छु, के कहीँ आफन्तकोमा बसेको छौ, के गरेको छौ भने काम केही छ भने भन, प्रष्ट भन, म केही भन्दिनँ। होइन भने मैले त्यसरी बिना सित्तै धरान धरान के अरे बिना सल्लाहले बसेको देखेँ भने राम्रो गर्दैन, तिमीलाई म यहाँ भेट मात्रै के गर्छु भनेर भने। त्यसो भने पछाडि होइन त्यस्तो केही होइन, बोलौँ न, तपाईँसँग बोल्न मन लागेको छ, फेरि भोलिदेखि बोल्न पाइएला नभएला भनेर भनिन्। अनि त्यति भनेपछि के भन्यो अरे मैले सोधेँ, म कन्फ्युजन भएँ नि त त्यसो भनेपछि। अनि के भन्यो अरे भनेर भन्दाखेरि फोन सत्य काटिन्, उतैबाट काटिन्। अनि त्यसरी फोन काटे पछाडि मैले इमिडिएटली दाजुलाई फोन गरेँ उता इटरी। दाजु बुहारीले, मेरो माइलो दाजु इटरीमा बस्नुहुन्छ, उहाँलाई फोन गरेँ, दाजु बुहारी त यसो यसो भन्छन्, बिहान 6 बजे गए, अहिलेसम्म धरानमा छु भन्छन्, के रहेछ तपाईँ इमिडिएटली धरान जानु त भनेर भने।
दाजु भनेको
अनि त्यसो भन्दाखेरि ल म के छ ल बुझिहाल्छु भनेर दाजुले भन्नुभयो। अनि त्यति भनिसके पछाडि मैले तुरन्तै उताबाट फोन काटिने बित्तिकै एसएमएस आयो, म मूलघाटको पुलमुनि छु, अब म मर्छु, विश्वास नलागे मोबाइल के अरे ब्यागमा मोबाइल छ भनेर भने। त्यसो भने। अनि मैले माथि दिदीहरूलाई सबैलाई ढाँटेकै छु, ज्वाइँले 1500 दिएर औषधि लिन आएको भनेर भनेको छु भनेर त्यति मेसेज गरेको छ। अनि त्यति मेसेज गर्ने बित्तिकै मैले तुरन्तै फोन गरेँ, एक रिङ लागेको थियो, फोन बिजी देखायो, फोन काट्यो, फेरि काटेर थपक गरेको फोन स्विच अफ भयो होइन। एक रिङ ट्याक्कै एक रिङ लागेको थियो, फेरि त्यहाँबाट काट्यो फोन होइन, बिजी देखाएको, त्यहाँबाट तुरन्तै काटेर फेरि गर्दा स्विच अफ भयो, फोन स्विच अफ भयो। अनि अब उपाय के हेरेँ, मेसेज गर्दा पनि अब स्विच अफ भइगयो, अब फोन गर्दा लागेन, गरेँ गरेको छु, 3-4 चोटि ट्राई गरेँ, फोन लागेन। अनि यहीँ मुगुमा दाजु छ, के अरे मेरै बडाको छोरो, अहिले बडा यहीँ बसिरहनु भएको छ, कोरानै बसिरहनु भएको छ, ऊ दाजु छ। दाजुलाई मैले फोन गरेर लगभग त्यहाँदेखि आउने टाइम भनेको के अरे आधी घन्टादेखि 45 मिनट भयो। दाजुलाई फोन गरेर 10 मिनटमा दाजु यहाँ आइज भनेर मैले फोन गरेँ।
अनि किन भनेर भन्नु, किनको क्वेसन नगर्नु, 10 मिनटमा यहाँ आइपुग्नु भनेर भने। ल म आइपुगेँ भनेर दाजु ल भनेर फोन काट्नुभयो। अनि म ऊ के अरे ऊ त्यहाँ परतिर थिएँ, अनि त्यहाँबाट सरर आएँ। अब यो घरमा के छ कसो छ मलाई पत्तो छैन। एउटा प्यान्ट थपक्क लगाएँ, भेस्ट अलरेडी लगाएर आएको थियो, प्यान्ट लगाएँ, चप्पल त्यही नै थिएँ, त्यही नै बोकेर म त्यही साथ यो ढोका सोका हेरिनँ। अब कहाँ चाबी लगाएको छ कहाँ लगाएको छैन केही पत्तो छैन, घरमा कोही मान्छे छैन।
कति बजेको थियो
त्यतिखेर ठ्याक्कै त्यतिखेर 6 बजेर 48-49 मिनट गएको थियो। किनभने मलाई म्यासेज तपाईँको 6:46 म्यासेज आएको छ, 6:46 म्यासेज आएको छ। अब त्यो म्यासेज आउँदा म उता परतिर थिएँ त्यो बारीमा, त्यहाँबाट म त्यति भनिसकेर आएर एउटा लुगा च्याप प्यान्ट मात्रै पक्रेर हाफ प्यान्ट फुकालेँ, प्यान्ट लगाएर प्यान्ट पक्रेर लगाएर कुदी गएँ होइन है बाटाबाट। अब दाजु उताबाट आउँदै गर्छ, म यताबाट हिँड्दै गर्छु, म सिधा मूलघाटै पुग्छु भनेर म हिँडेँ गएँ।
त्यति भनिरहँदाखेरि मैले प्रश्न सोध्न चाहेँ, तपाईँले मेसेजलाई विश्वास गर्नुभयो भनौँ,
एकदम एकदम म्यासेजलाई किन म्यासेजलाई विश्वास गरेँ भनेदेखि म धरानमा छु भनेपछि मलाई, किनभने हाम्रो अर्को अप्सन थिएन कि लास्ट गाडी आइसकेको थियो, अर्को आउने अप्सन थिएन। के त कुनै बाइकमा आउनु पऱ्यो, कि आफ्नो आफन्तकोमा कसैकोमा जानु पऱ्यो, कि त त्यही जे भनेछ त्यही हुनु पऱ्यो। अनि मैले त्यति भनेपछि मलाई केही मनमा ठुलो शङ्का पऱ्यो। अनि तत्काल लाग्यो उता, म हिँडेँ गएँ यहाँबाट, दाजु जहाँ आइपुग्छ म त्यहाँबाट बाइक पक्रिन्छु सिधै मूलघाट जान्छु भनेर गएँ। अनि जाँदा जाँदै मैले बाटामा जाँदैछु, सबैतिर फोन गरेँ, माथि ससुराली पाटो पनि दिदीलाई फोन गरेँ, अब के अरे रोजिताको जेठी दिदीलाई फोन गरेँ। अनि भाउजू के अरे दिदी यस्तो यस्तो के अरे समाचार आयो भन्ने नहुने समाचार आयो भनेर भने। अनि के हो भन्नु के भन्नु भनेर एकदमै ढिट गर्नुभयो। अनि मैले ढिट गरेपछि म्यासेजको बारेमा भनिदिएँ, यसरी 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 म्यासेज आएको छ भनेर भन्ने। अनि कुन त के भएको हामी के जानु त, हामीले त तपाईँहरूलाई दिएको भनेर यताउता भन्यो। त्यो कुरा छोडिदिनुहोस्, अहिले कुरो के भएको त्यो कुरा चाहिँ बुझ्नुहोस् पहिले भने। अनि त्यति भनेर फोन काटिदिएँ। त्यहाँबाट अर्को दिदीलाई, माइली दिदीलाई फोन गरेँ, माइली दिदीलाई फोन गरेर त्यतिखेर उठाउनु भएन। अनि नउठाएपछि के अरे विराटनगरमा हुनुहुन्थ्यो के अरे दाई, माइली दिदीको दाई रोजिताको भेना माइली भेना, उहाँलाई फोन गरेँ, यस्तो यस्तो समाचार आएछ भन्नुभयो। विराट लु त म कुदेर इन्टरी आइपुगेँ आउँछु लु भन्नुभयो। ल ठिक छ तपाईँ पनि त्यताबाट आउनु भने। अनि झुम्का पनि सुनाएँ उता माइली दिदीलाई पनि। अनि त्यस पछाडि के अरे बुवा मम्मी बाटोमा, सासु ससुरा बाटोमा के अरे कान्छु सालोलाई फोन गरेँ। अब डाइरेक्टली बुवा मम्मीलाई त्यस्तो समाचार सुनाउन मलाई उचित लागेन, भाइलाई सुनाउँछु, भाइले म्यानेज गर्छन् भनेर मैले भाइलाई सुनाएँ। अनि भाइलाई भाइ यस्तो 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 म्यासेज आएछ भनेर सुनाएँ। अब ए के भयो कसो भयो भाइ पनि सोध्न थाल्यो। अहिले केही कुरा नसोध, अहिले सोध्ने बिल्कुलै टाइम छैन, कुरो के हो यदि तिमीहरूसँग केही जानकारी छ भने भनिहाल भनेर, केही छैन भनेर ल ठिक छ भनेर म त्यति भन्दै भन्दै यहाँबाट लागिगएँ। अलिक तलतिर पुगेको दाजु एकदम छिटो आएको रहेछ। अनि हामी सुई सुई गयौँ, फेरि उसको गाडी ल्याएको रहेछ, अर्काको गाडी लिएर आएछ, उसको सानो अलिक के अरे सानो गाडी थियो, अर्कोको साथी के अरे भाइको हेभी गाडी ठुलो गाडी लिएर आएछ। फेरि तेल सकेको रहेछ, जाँदैछौँ फटाफट जाँदैछौँ, अनि तेल सकेको रहेछ। अनि धरान बर्गाछी पुग्यौँ, बर्गाछीमा तेल छैन। त्यहाँबाट तलतिर 3 गुने पुग्यौँ, त्यहाँ पनि छैन। सर तररा पुग्यौँ, तररामा पनि तेल छैन, सबैतिर पेट्रोल बन्द छ। अनि दाजुले भन्यो अब लास्ट उपाय भनेको हामी धेरैतिर डुल्न भ्याइँदैन, पश्चिम बस स्ट्यान्डमा जाउँ, पश्चिम गएपछि नाइट चलिरहन्छ, त्यहाँ हुने चान्स हुन्छ, त्यहाँ भएन भने चाहिँ अरूतिर खोजौँला भनेर सुई सुई त्यहाँ गयौँ। त्यहाँ गइसके पछाडि पेट्रोल ट्याक्कै भेट्यो। अनि पेट्रोल 1000को पेट्रोल हाल्यौँ नि। अनि पेट्रोल हालेर सरर फर्किएका थियौँ। अनि फर्केपछि दाजुले फोन गर्नुभयो यहाँ भन्नुभयो, त्यहीँ नजिकै हो दाजुको घर। अनि ठ्याक्कै त्यहाँ आएपछि हामी सबै जानुपर्छ भन्नुभयो। अनि त्यहाँ आइपुगेको थियौँ। अनि उता के अरे रोजिताको माइलो भेनाले फोन गर्नुभयो, म भाइ यहाँ यातायातको अगाडि आइपुगेँ, इटहरी यातायातको अगाडि आइपुगेँ, तिमी कहाँ छौ भन्नुभयो। लु तपाईँ त्यहीँ बसिराख्नु, हामी कुदेर त्यहाँ आयौँ भनेर भने। अनि हामी त्यहाँ जाँदाखेरि हुनुहुँदो रहेछ। अनि तपाईँ कहाँ जानुभयो, हामीलाई यहाँ बोलाएर भने। लु भाइ त्यहीँ बसिराख भन्नुभयो। अनि तपाईँ कहाँ हुनुहुन्छ भने म अलिक परतिर छु भने। त्यसो भने गोर्खा अगाडि आउनु भनेर भने। अनि गोर्खा अगाडि गयौँ। गोर्खा पुगेको लगभग 10 मिनटमा दाइ आउनुभयो। दाइलाई पनि उताबाट कसैले फोन गर्दै हुनुहुन्थ्यो, सायद आमा हुनुहुन्छ होला उता उहाँको, त्यो ठ्याक्कै जानकारी मलाई भएन, आमा हुनुहुन्छ होला घरबाट फोन गरे जस्तो लाग्यो। अनि माथि जाउँ भनेर उता फोन गरेर गरेर ढिर गरेर हुनुहुन्थ्यो उता घर बोलाउन। अनि मैले भने अब दाजु अर्को अर्थ कुरा छोडिदिनु, अब माथि जाउँ, माथिको जेठो भिनाजुलाई, रोजिताको जेठो भिनाजुलाई बोलाउँ, हामी तिनजना जाउँ, उताबाट त आउनुहुन्छ जेठो भिनाजु, हामी यहाँबाट हुन्छौँ जाउँ, तपाईँ म तम्मर सिधा मूलघाट जाउँ भनेर भन्यौँ।
जाउँ भनेको तमोर
अनि त्यति भनेपछि दाजु बोल्नु भएन। तपाईँले घरबाट फोन आइरहेछ भनेदेखि तपाईँले के भन्नु भने अरू त केही नभन्नु, म साडु भाइसँग भेट भएको छु, साडु भाइसँग कम्तीमा त 1-1.5 घन्टा लाग्छ, म मात्रै भनिदिनु, जस्तो भए पनि बुझ्नुहुन्छ। साडु भाइसँग अरू के अरे भर्खर विदेशबाट आएको पहिलोपल्टको भेटमा त त्यत्रो इन्कार गर्ने कुरो आएन। मैले सिधै त्यसो भने। त्यसो भने पछाडि उहाँले भन्नुभयो ल केही प्रतिक्रिया जनाउनु भएन, लु जाउँ मात्रै भन्नु, सिर्फ मूलघाट जाउँ भन्नुभयो। अनि उहाँहरू दाइलाई हामीले मैले फोन गरिसकेको थिएँ त्यही पिरियडमा। अनि माथिबाट आउनु भन्नुभयो। अनि हामी लाग्यौँ, अगाडि बाटो लाग्यौँ। लागिसकेपछि हाम्रो गाडी अगाडि भयो, उहाँको गाडी पछाडि भयो। अलि माथितिर आर्मी क्याम्पभन्दा माथिसम्म त पछि पछि आउँदै हुन्थ्यो। अनि हामी अब आउँदै हुनुहुन्छ होला, अब सायद यो भिडभाड अलिक बिस्तारो कुदाउनु होला भनेर हामी सरर गयौँ। लगभग यातायातको अगाडितिरै होला हामी पुग्दाखेरि गाडी हरायो है, गाडी हरायो। अब हामीले सोच्यौँ फोन इमर्जेन्सी आइरहेको थियो, पक्कै बिसाएर बोल्न थाल्यो होला भनेर सोच्यौँ। लगभग हामी त्यहाँ 20 मिनट गाडी रोक्यौँ, 20 मिनट न्यूनतम पनि 20 मिनट गाडी रोक्यौँ। त्यति रोकिसकेपछि नआएपछि हामी त्यहाँबाट ओह्रालो लाग्यौँ। ओह्रालो लागेपछि बुवाहरू सबैजना ठुलो के अरे टाटा सुमो लिएर आइसक्नु भएको रहेछ, हामीलाई खोज्दै उहाँ पुग्नु भएछ। अनि के अरे यसरी यसरी के अरे हामी इटरी पुग्यौँ, तिमीहरू कहाँ रह्यो भन्नुभयो। अनि के अरे गोर्खाको अगाडि पुग्यौँ भन्नुभयो। हामी फेरि त्यहाँबाट सर गोर्खाकै अगाडि पुग्यौँ। गोर्खा अगाडि पुगेपछि लु जाउँ भनेर सल्लाह भएको थियो। फेरि उहाँ बुवाहरूले सबैजनाले भन्नुभयो के अरे प्रशासनमा जाउँ, प्रशासनमा गएर के अरे पहिला रिपोर्ट लेखाउँ, प्रशासनले माथि छिटो काम गर्छ, हामी जति नै छिटो गए पनि प्रशासनको च्यानल हुन्छ भनेर भन्नुभयो। ल ठिक छ भनेर प्रशासनमा गयो। प्रशासनमा गएको त्यहाँ पनि मुद्दा आइरहेको थियो, त्यो मुद्दाको काम गरिरहेको रहेछ, 10-15 मिनट लगाइदिइहाल्यो। अनि हाम्रो काम गर्दा ओर्दा लगभग आधी घन्टा बितिगयो। लगभग यहाँबाट म हिँडेको 48:50मा होइन, त्यति गर्दा अब ठ्याक्कै त पत्ता भएन, तर मेरो अन्दाजमा 8:30-9 बजिसकेको थियो होला, अझै कटाएको थियो पनि होला। अनि त्यति गर्दाखेरि अनि त्यति भइसक्यो। त्यति भएपछि प्रशासनमा गयौँ। प्रशासनमा गएर जानकारी गरायौँ, यो मान्छे यसरी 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 हराएको भनेर भन्यो। उहाँले सिधा माथि जिल्ला के अरे प्रहरी कार्यालयमा फोन गरिदिनु भयो, यो भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने लो अब मान्छे खटिसकेका छन् ठाउँमा, अब तपाईँहरू पहिलो कुरो त यतिखेर गएर कुनै रिजल्ट पनि आउँदैन, तपाईँहरू गएर अब लगभग 9 बजेको थियो होला, रातिको 9 बजेको थियो होला।
कति बजेको थियो त्यति बेलासम्म रातिको?
यतिखेर गएर तपाईँहरूको पहिलो कुरो त तपाईँहरूले रिजल्ट पनि निकाल्न सक्नुहुन्छ आउँदैन, बिहानै गए पनि तपाईँहरूलाई हुन चाहिँ हुन्छ, तर पनि अब तपाईँहरूको विचारै अब हामीले यसो भनेर यसो गऱ्यौँ भनेर त्यो नभन्नु होला भन्नुभयो। अनि हामीले त फेरि त्यहाँ रोक्ने चान्सै थिएन, त्यो मेसेज अब त्यस्तो आएको छ त, अब हामी त 9 बजोस् 10 बजे 11 जतिसुकै बजोस् रोक्ने चान्सै भएन। अनि लो जाउँ भनेर यताउता गर्दा लगभग 9 भन्दा नि अझै माथि भएको थियो होला, 9:30 त्यस्तै कसो भएको थियो होला। त्यहाँबाट गाडी साडी हाम्रो त्यो जुन लाने भनेको बाइक पनि त्यहीँ राख्यौँ, त्यहीँ प्रहरी के अरे इलाका कार्यालयमा इटरीमा राखेर टाटा सुमो चढेर हामी सबैजना गयौँ, 6जनाकै 7 ड्राइभर सुद्धा 7जना थियौँ। सर जाँदाखेरि उता माइती पक्षका अगाडि आएर पुलिसलाई लिएर गएर त्यो जो भनेको झोला मोबाइल लिएर गइसकेका छन्, म चौकीमा पुगिसकेका छन्। अनि हामी सर गयौँ, जहाँ भनेको थियो त्यो त्यहीँ भेटियो।
त्यो भेटियो त्यहीँनिर
अनि चौकीमा गयौँ। अनि चौकीमा गइसके पछाडि हामी पुगेपछि लगभग 1 मिनट 2 मिनट पछाडि उहाँहरूको टोली आयो है, उहाँहरूको टोली आयो। अनि उहाँहरूको आएर अब धेरै कुराहरू भयो, अब स्वाभाविक रूपमा अब ती गरेका कुरालाई अब किन भनिराख्ने भन्ने पर्दा पनि अब उहाँहरूले अब त्यस्तै त्यस्तै अब कुराहरू त गर्नु नै भयो होइन। अनि त्यस्तै त्यस्तै घटनाक्रम भयो। त्यही सहमति गऱ्यौँ अनि गऱ्यौँ। अनि भोलि बिहान अब बिहानैदेखि खोजी कार्य गर्ने भनेर त्यहीँ बस्यौँ। अनि अब उहाँहरूसँग ट्याक्कै उहाँहरूले सँगै बसौँ भनेर भन्दै हुन्थ्यो, उहाँहरूसँग बस्ने अवस्था पनि रहेन। उहाँहरू एकदमै अब के एक किसिमले भन्यो भने मार्ने नै पक्षमा जस्तो देखियो क्या उहाँहरूको के अरे क्रियाकलाप हेर्दाखेरि उहाँहरूलाई त्यो देखियो। अनि त्यो देखिएपछि एउटा दाइले भन्यो कि हामीले अब उहाँहरूले भनौँ हामी भेरेटारमा भनेर आएको छौँ, हामी भेरेटार जान्छौँ भनेर भनौँ। अनि त्यो भने पछाडि उहाँहरू झन् न्यु खोज्नुभयो। उहाँहरूले एकहोरो हामी सँगै बस्नुपर्छ भनेर एकहोरो लागि पर्नु भएको छ। उहाँहरूको एउटा जमातै छ, उहाँहरूको त एक किसिमले त्यो घटनाक्रमले हेर्ने हो भने त उहाँहरूको त दोहोरो फाइट नै गर्नेको देखिन्छ। तर पनि त्यसलाई यथा छोडिदियौँ, त्यो उहाँहरूको आक्रोश हो, त्यसलाई अन्यथा हामीले लिउन। अनि हामीले राम्रोसँगले भनेर उहाँहरूलाई के भन्यो भने हामी ठिकै छ, तपाईँहरूसँग यदि बस्नु त्यो तपाईँहरू जानु अप्ठ्यारो नमान्नु, तपाईँहरू बस्नु, हामी यहीँ गाडीमा सुत्छौँ भनेर गाडीमा सुत्यौँ होइन, गाडीमा सुत्यो। अनि त्यति गरिसके पछाडि बिहान सबै बिहान भएर खोजी कार्य गऱ्यौँ। एक खोजी कार्य गरेर अब प्रहरीदेखि लिएर त्यहाँका स्थानीयदेखि लिएर राति यताउता हामी गयौँ न।
राति चाहिँ
राति उहाँहरूले झोलाहरू सबै कुरा ल्याइसक्नु भएको रहेछ। अनि राति हामी उहाँ पुग्दा 12 पनि लगभग कटिसकेको थियो होला मूलघाट पुग्दा। अनि हामी तिनै गाडीमै बस्यौँ। उहाँहरू गएर कहाँ बस्नुभयो, त्यतै तलतिर लजतिर कतै बस्नुभयो होला। अनि बिहान गएर उहाँहरू पनि जानुभयो, हामी पनि गरेर खोज्न गयौँ।
अनि खोज्न गइसके पछाडि अब 10-11 बजी एक उहाँहरू पुलिसदेखि लिएर त्यहाँको स्थानीय भनाइअनुसार कहाँसम्म चाहिँ सम्बन्धित लास भेट्न सकिन्छ त भन्ने कुरा उहाँहरूकै रायअनुसार त्यति तलसम्म गएर हामीले खोज्यौँ, केही पत्तो लागेन। अनि पत्तो नलागिसकेपछि आयौँ। अनि आइसके पछाडि
जस्तै उहाँले त्यो पर्स र मोबाइल चाहिँ कहाँ बाहिरै थियो कि अथवा
बाहिर बाहिर उहाँ उसले के भनेको थियो भने म पुलमुनि छु, अब म मर्छु भनेको थियो। विश्वास नलागे मोबाइल के अरे झोलामा मोबाइल छ भनेको थियो। अनि ट्याक्कै यहाँनिर राखेको थियो भनेर चाहिँ भनेको छैन कि, तर पुलमुनि छु भनेपछि पुलमुनि नै ट्याक्कै थियो क्या त्यो के अरे ब्याग र मोबाइल पुलमुनि नै ट्याक्कै जस्तो भन्ने ठाउँमा त्यस्तै थियो।
मोबाइल स्विच अफ नै थियो त त्यति बेला चाहिँ?
मोबाइल स्विच अफै थियो होला, अब पुलिसको हिरासतमा के अरे पुलिसको हातमा परिसकेको थियो, हामीलाई देखाएन त्यतिखेर होइन। मैले पनि माथि जिल्लामा गएर के अरे सही साहबले देखाएको, जो मेरो केसमा ह्यान्डलिङ गरिराख्नु भएको थियो उहाँले नै देखाउनु भएको, त्यतिखेरै धेरै मैले। तर माइती पक्षका सम्बन्धितले हेर्दाखेरि यो हाम्रै हो भनेर उहाँहरूले भन्नुभएको रहेछ। अनि उहाँहरूले एकदम हाम्रै भनेपछि हामीलाई त्यहाँ त्यतिखेर देखाइएन पनि त्यो झोलाहरू। मैले पनि पछि के अरे पछि जाँदाखेरि सही हिसाबले देखाएको। अनि त्यसरी गरियो। अनि त्यसरी हामीले लास खोजेर 10-11 बजी फिर्क्यौँ। फिर्किसके पछाडि अब उहाँहरूको पनि अब एक किसिमको एकदमै ठुलै जमात आएछन्, आउनुभएछ माइती पक्षको।
माइती पक्षको
अब आइसके पछाडि उहाँहरूको आक्रोश अब कति थियो भन्ने कुरा अब त्यो अब के भन्ने, उहाँहरूले लिमिटभन्दा बाहिर चाहिँ जानु नै भएकै हो। तर अब उहाँहरूको पीडा छ भनेर हामीले प्रतिक्रिया कुनै पनि जनाएन। म त झन् के थिएँ भनेदेखि आखिर मेरो त सर्वश्रेष्ठको मलाई त मारे हुन्छ भन्ने नै थियो। मलाई त्यो पीडामा युद्ध गर्ने के अरे त्यसको प्रतिकार गर्ने भन्दा पनि म त मारे ठिक छ फ्याले ठिक छ भनेर म त मेरो त शरीर के अरे उसले नै होस् के अरे विवाह भएको 2.5 साल जति भएको थियो, माघी बिहा नै हो।
विवाह भएको कति भएको थियो? प्रेम विवाह कि माग्ने विवाह?
चिनजान सामान्य थियो अगाडि, तर त्यस्तो प्रेम श्रेमको कुनै होइन, तर माघी नै हो, एकदम राम्ररी मागेरै बकाइदा गरेर ल्याएको।
तपाईँ एउटा मेसेज आउँदाखेरि यति अत्तालिँदै सबै कुरो सकियो भनेर पुग्नु भएछ है।
हजुर हजुर,
यो घटनालाई अलिकति टाढाबाट हेर्दाखेरि श्रीमान श्रीमतीमा त त्यस्तो जस्तै जोक्स गरेर पनि भनिन्छ, एउटै मेसेजले तपाईँ एकदम हतारिँदै घटनास्थलसम्म पुग्नु भएछ। पहिला पनि यस्तो कार्य गर्न खोज्नु भएको थियो उहाँले?
यस्तो कार्य गर्न खोजेको थिएन। जस्तै मेसेजको कुरामा के भयो भनौँ भने त्यो हतारिनुको मतलब चाहिँ के रह्यो भने हामीसँग पहिलो कुरो त मसँग राम्रो सल्लाहले घर आएपछि राम्रो सल्लाहले पनि गइनन्। अलिकति मैले नजाऊ भन्दा भन्दै गइन्, ठिकै छ औषधि लिन थियो, त्यसलाई मैले कर गरिनँ, पहिलो पोइन्ट। दोस्रो पोइन्ट, अब लास्ट अप्सन पनि टुटिसकेको थियो क्या, घर आउने लास्ट अप्सन टुटिसकेको थियो। अनि आफ्ना आफन्तकोमा गएको छैन है, आफ्ना आफन्तकोमा नगएपछि धरानमै छु भनेपछि के चाहिँ भयो त? किनभने दोस्रो अप्सन भएको भए त्यो मेसेजले त्यत्रो प्रतिक्रिया दिँदैन थियो। अनि अर्को कुरा के पनि रह्यो भनेदेखि कुनै पनि बेलामा त्यस्तो धेरै के अरे सिरियसली कुरालाई त्यति धेरै जिस्किने र मजाक गर्ने हुँदैन थियो, सामान्य रमाइलो गर्थ्यौँ हामी, तर त्यो अत्यन्तै सिरियसली नै भयो क्या। अनि त्यो सिरियसली भएपछि मलाई त अब एक किसिमले त के भन्ने, अब त्यसरी लास्ट गाडी नआए पछाडि त एक किसिमले मलाई त होपलेस चाहिँ भइगयो कि। लास्ट गाडीमा पनि अब त्योभन्दा विकल्पै थिएन, धरानमा बस्नुको कुनै चान्सै थिएन, आधारै थिएन, किनभने आफ्ना आफन्तको धरानमा हुनुहुन्न होइन। एकजना दिदी हुनुहुन्छ, दिदी काममा त्यो घरै देखाएको छैन, जाने नै होइन, त्यति धेरै उसको त्यति धेरै रिलेसन पनि थिएन
जस्तै तपाईँले फोनमा घर आउँदा तिमीलाई म के गर्छु भनेर भनिरहँदाखेरि अलिकति डर धम्कीले पनि उहाँलाई अलिकति त्यो स्थितिमा पुर्यायो कि?
होइन। अब त्यही डर धम्कीले नै मर्ने नै स्थितिमा पुर्यायो भने त त्यो भगवान् जानुन् होइन। श्रीमान श्रीमतीमा बिहान सरसल्लाह राम्रोसँग नभई घर धरान गए मान्छे, अब लास्ट अप्सन पनि टुटिसके पछाडि एउटा श्रीमानले घर आएको त्यति भन्दाखेरि नै मर्ने स्थिति आउँछ भनेदेखि त अब यदि कानुनले सजाय दिएछ, प्रमाणितै गरेछ भने त म सजाय बिहोर्न तयार छु, त्यति नै भनेको आधारले हो भने त म सजाय बिहोर्न तयार छु होइन। दुनियाँमा कत्रा कत्रा हुँदाखेरि मान्छे मर्दैनन्। मैले एउटा मेरो श्रीमती हो होइन, अरू कसैले भन्दा भए अरू अलग कुरा हुन्थ्यो, मेरो श्रीमती हो के अरे त्यति भन्दै लास्ट अप्सन टुटिसकेको थियो क्या, घर आउनु लास्ट अप्सन टुटिसकेको थियो। अब आउनु भनेको कुनै गाडी रिजर्भ गरेर मात्रै आउने हो होइन। अब बिहान के अरे धरान गएको मान्छे लगभग यहाँ 7-8वटा गाडी आउँछन् होइन। 7-8वटा गाडी आउँदाखेरि पनि नआएर लास्ट अप्सन पनि टुटाउनु भनेपछि त त्यहाँ त केही न केही देखिन्छ नि त।
होइन। बा अब कसैसँग मेरो चाहिँ मलाई त्यो अब गेस के लाग्यो भने कसैसँग भए के थाहा, म पनि एक महिना मात्रै विदेशबाट भए थियो आएको होइन, बिहे गरेर एक महिनामा विदेश गएको भए त्यो पिरियडमा केही काहीँ थियो कि होइन, त्यो त मलाई जानकारी फेरि बिल्कुल छैन, मलाई गेस पनि छैन, त्यो विषयमा कुनै जानकारी छैन। तर एक किसिमले हेर्ने भने त्यो नआउँदाखेरि के चाहिँ भयो त, केही न केही त भयो नि। अनि मैले चाहिँ त्योभन्दा पनि अझै के चाहिँ सोचेँ भने गाविसमा आएर यहाँ गाविसमा हाम्रो स्ट्यान्ड हो त्यो लास्ट गाडीको, तर त्यो दिन चाहिँ माथि नै आएको थियो, नभए तल गाविसमा बस्थ्यो। अनि मैले चाहिँ सोचेँ गाविसमा उत्रिन्, उत्रेर मलाई अब बुवामा हुनुहुन्न चाटिरहेको छिन् भनेर सोचेँ। अनि सोचेपछि अब के अरे मैले चाहिँ अलिअलि त्यसरी भनिदिएँ हो। तर त्यस्तो कुनै त्यस्तो झै झगडा यताउता पर्ने ओर्ने शङ्का सपना कुनै त्यस्तो अब मबाट चाहिँ छैन होइन। अब तपाईँहरूले कुनै तरिकाले प्रुफ निकाल्न सक्नुभएछ भने त्यो तपाईँहरूको खुबीको कुरा हो।
ठिकै छ, त्यो घटनापछि 2 दिन पछिको कुरा गरौँ, त्यस पछाडि के भयो?
अब 2 दिन पछाडि भन्ने कुरा त अब घटना घटिसक्यो, 2 दिन पछाडि त अब हामी खोजी नै रहेको छौँ निरन्तरता होइन। अब त्यो दिन त्यसरी हामीले अब उहाँहरू पनि आउनु, माइती पक्ष पनि आउनुभयो, हामी पनि गयौँ। त्यसरी खोजेर अब राति हामी घर आइपुग्यौँ। घर आइपुगेर अब प्रशासनसँग पनि हाम्रो के कुरा थियो भने हामी भोलि आउँदैनौँ होला, के अरे पर्सि मात्रै आउँछौँ भन्ने, मतलब यता सारा अब यता मिडियादेखि लिएर यता दिनु थियो। हामीले भनेको थियौँ चतरा लाइन खोज्छौँ, माथि आउँदैनौँ होला, चतरा लाइन खोज्छौँ, मिडियादेखि लिएर सबै कुरा दिन्छौँ भनेर मिडिया के अरे प्रशासनका मान्छेहरूसँग सबैसँग भएको थियो। त्यही अनुसार म चाहिँ प्रशासनमा के अरे यो कुद्नुभन्दा पनि चतरा गएँ। चतरा गएर हेरिसके पछाडि म चाहिँ यो हेराइ कोराइमै लागेँ, किनभने मलाई अब मम्मीहरूदेखि लिएर माथिका अब दाईहरूदेखि लिएर सबैले अब यो अन्धविश्वासको कुरा पनि धेरै कुरा सुनाउनु भयो। अनि म दाईलाई लिएर चतरा पुगेको थिएँ खोज्नकै लागि। अनि दाईले माथिबाट फोन गरेर के भन्नु भने एउटा मातालाई हामीले हेराएको जिउँदै छिन् अरे, एकोरियाको छ अरे, कसैले घरमा काहीँ केही नराम्रो भएर केही भएर हिँडेको छैन भन्छ, कसैले एकोरियाको छ, ठुलो बगैँचामा छन्, अब एउटा कपडा भेट्न पाए म ठिक गरिदिन्थेँ भनेर एउटा माताले भनिन्छन्, भाइ तपाईँ जानु भनेर फोन गर्नुभयो। अनि म चतराबाट तुरुन्तै दाइलाई लिएर फनक्क फर्केर आएँ। अनि दाइ यहाँ आएर म यहाँ घर पनि आइपुग्नु, अलिक तलै उत्रेर दाइलाई गएर कुदेर गएर कपडा लिएर आएछ, यो कपडा भनेर भने। अनि दाइ यहाँ आएर कपडा लिएर गयो होइन। कपडा लिएर गएपछि अब माताकोमा गएँ, त्यतिखेर लगभग बेलुकै भइसकेको थियो। माताकोमा गएर आएँ, यताउता गरेँ, अनि त्यसो गऱ्यौँ। अनि बुवाहरूले सबै उता मिडियादेखि लिएर चतरा बुवाहरूको टिम सारा चतरातिर खोजिराख्नु भएको छ, त्यसरी बित्यो। अनि पर्सिपल्टको कुरामा म बिहानै अझै चित्त नबुझेर दिदीले बोलाउनु भयो, पत्रीमा पनि राम्रा छन् यस्ता के हो के भने, अब किनभने 100% मरेकै भन्ने कुरा त लास्ट नदेखिन्जेलसम्म त मान्छेको त अनेक मनमा हुन्छ नि होइन। त्यही आधारमा अब भाग के हो के हो भने होइन, दुनियाँ के हो, भाग मरेकै छैन कि 100% मरेको त आधार रहेन। अनि त्यही भएर म फेरि पथरी गएँ दाइ र म फेरि पथरी मङ्गलबारे गएर फेरि धामीकोमा पुगेर आएँ। अनि फेरि पुगेर म 9 बजी धरान आइपुगेर फेरि सबै हाम्रो टिम सबै के अरे मूलघाट गयौँ। मूलघाट जाँदाखेरि अब उहाँहरूले पनि हिजो किन आइन, के भयो कसो भयो, खोजी कार्यलाई किन निरन्तरता दिएन भनेर उहाँहरूले अब अलिकति माथि नै जिल्लामै गएर अब पत्रकारहरूदेखि ल्याएर अलिकति ठुलो मान्छेलाई पक्रेर अलिकति अर्कै किसिमको गर्न थाल्नु भएको छ। उहाँहरूको लागि त्यो जायज होला, त्यो पनि नकारात्मक कुरा भएन। अनि त्यति भइसकेपछि फेरि अब म बुवा लगायत दुई चारजना फेरि हामी जिल्ला गयौँ र हाम्रो टिमहरू सारा फेरि खोजी कार्यमै लाग्यो। अनि जिल्ला गइसके पछाडि उहाँहरूको टिमसँग बसेर अनि के अरे प्रशासनमा गएर के अरे आधिकारिक रूपमा लिखित के अरे जाहेरी गरेर अनि उहाँहरूसँग टिममा बसेर सबै समझदारी गरेर भोलिदेखि एउटा संयुक्त टिम बनाएर खोजी कार्य गर्ने भनेर सबै कुरा गर्ने भनेर हामी उहाँबाट त्यही सल्लाह गरेर वहीँ लगभग 5-6 जति जिल्लामा धनकुटामा बसिरहेको थियो, त्यति सल्लाह गरेर फेरि आयौँ। अनि फेरि यहाँ आएर बिहान फेरि यहाँबाट हामी 7जनाको टोली गयौँ। फेरि बिहान उहाँहरूको पनि छ छजनाको भनेको थियो, हामी 6जना गएको थियौँ। फेरि भिनाजु जानुभएछ पछि पछि होइन, 7जना भयो, उहाँहरूको पनि 7जना टोली आएर छ। अनि त्यसरी भोलिपल्ट टोली बनाएर हामी अब चाहिँ बृहत रूपमा नै अब एकैचोटि चतरा छिचोल्ने, अब यो अन्धविश्वास दुनियाँको कुराले पनि हुँदैन, चतरा छिचोल्ने नै भनेर हाम्रो युवाई टिम, अब बुढापाकाहरू त्यति हुनुहुन्न, हिँड्न सक्ने युवाई टिममा हामी लागि पऱ्यौँ।
त्यहाँदेखि खाना खाएर यता उता सबै थोक गरेर अब हामी अब एकदम उ गरेर जाँदाखेरि 10 बजेको थियो होला, त्यहाँबाट सुरु गऱ्यौँ। त्यहाँबाट उहाँहरूको पाटोलाई अब ओह्रालो जाँदा देब्रे पाटो उहाँहरूको पाटो लगायौँ, हामी दाहिने पाटोबाट खोज्दै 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 गयौँ। अनि जाँदै जाँदै जाँदैछौँ, उहाँहरू पनि जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ, उहाँहरू पनि जाँदै गऱ्यौँ। अब उहाँहरूको निरन्तरता छ, हाम्रो पनि निरन्तरता छ। त्यहाँबाट तल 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 के भन्ने ठाउँमा एउटा पुल आउँदो रहेछ। अनि उहाँहरूले एक किसिमले फिर्क्यौँ। अब के अरे मलाई त ठ्याक्कै भन्नु भएन, म अलिक के अरे पछाडि थिएँ। उहाँ हाम्रो साथीहरूलाई भन्दै हुन्थ्यो अरे अब उपाय छैन, यहाँमा त तल चानसै छैन, फिर्क्यौँ भन्दै हुन्थ्यो अरे। अनि हामीबाट जाने साथीहरूले होइन यसरी हुँदैन, हामी चतरा छिचोल्नै पर्छ भनेर जबरजस्ती गर्नुभएछ। अनि मेरै दाई अनि अर्को एकजना उहाँहरूको कुरा नसुनिकन तल लगभग 500 मिटर तल पुगिसक्नु भएछ। अनि त्यति भएपछि उहाँहरू पुलमा निकै बेर, त्यो झोलुङ्गे पुलमा निकै बेर उभिएर अब के विचार गर्नुभयो, विचार गरेर फेरि तल झर्नुभयो। अनि त्यति गरिसकेर हामी फेरि निरन्तरता कार्य यात्रालाई नै हामीले निरन्तरता दियौँ, खोजी कार्यलाई नै। अनि गर्दै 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 गएपछि तल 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 पुगे पछाडि एउटा ठुलो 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 चट्टानै आयो क्या तपाईँको, त्योबाट न खोला उता तर्न सकिन्छ न त्यो बगरको के अरे किनारे किनारे जान सकिन्छ, त्यस्तो अवस्था आयो। त्यतिखेर लगभग 3:30-4 कस्तो भइरहेको थियो। अनि यसो हेरेको माथि तपाईँको भन्नुहुन्छ भने 2 किलोमिटर माथि बाटो देखिन्छ। त्यहाँ माथि पुगेर त्यो 2 किलोमिटर माथि पुगेर अरू 2 किलोमिटर तेर्सो गएर अरू 2 देखि 3 किलोमिटर तल झर्दा मात्रै रोड आउने अवस्था देखिन्छ तलबाट हेर्दा। अनि अब खोज्नु त पऱ्यो, त्यति छ भनेर नाइ भन्ने कुरो भएन। फेरि सबै लाग्यौँ, उहाँहरूको टिम हाम्रो टिम, त्यो पुल जो भन्यो नि मैले, अब त्यो पुलदेखि उहाँहरू वारी आउनु भएको थियो। वारी आइसके पछाडि उहाँ हाम्रो टिम एउटै भइसकेको थियो। अनि एउटै टिम लाग्यौँ उकालो। अनि जाँदै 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 गर्दाखेरि अब हामी उहाँ पर उकालो चढेर त्यहाँबाट तेर्सो गएर गाउँमा पुग्दा 6 बजिसक्यो। अनि के सल्लाह भयो भने पहिला खानाको इस्टिमेट गरौँ, बस्ने ठाउँको इस्टिमेट गरौँ, आदि साथीहरू खोज्न जाँदै गर्नुहुन्छ, हामी त्यो इस्टिमेट गरौँ भनेर रोजिताको जेठो भिनाजुले मलाई फोन गर्नुभयो। अनि मलाई फोन गरेपछि म के अरे उहाँ अलिक अगाडि हुनुहुन्थ्यो, म अलिक पछाडि थिएँ। अनि म एकजना मेरै दाइलाई लिएर थपक उहाँ गएँ, ल हामी खानाको इस्टिमेट गरौँ, उहाँहरूलाई खोजी कार्यमा लगाउँ भनेर गएँ। अनि उहाँ जाँदाखेरि उहाँ के अरे जेठो रोजिताको जेठो भिनाजुको आफन्त हुनुहुँदो रहेछ, उहाँसँग सल्लाह गऱ्यौँ, यताउता गऱ्यौँ, गर्दै थियौँ। फेरि हाम्रो टोली पनि तत्कालै पुग्यो। अनि पुगेपछि एकजना त्यहाँको बाजेले के भन्नुभयो भनेदेखि यहाँबाट हिजो यस्तो यस्तो मान्छे गरेको, यो बाटो कहाँ जान्छ भनेर सोध्दै थिइन् भनेर 9 बजे भन्दै, फेरि त्यहाँ चाहिँ 9 बजे राति यस्तो यस्तो मान्छे गरेको यो बाटो कहाँ जान्छ भनेर सोध्दै भित्ता भित्ता फर्केर अतालिँदै हिँडिरहेको थिइन् भनेर भन्थे है।
जस्तै उहाँले भनिरहँदाखेरि यसो शरीरमा लगाएको पहिरन सुनाउँदा तपाईँको श्रीमती
उहाँ होइन होइन के भन्नु भने रातिको पिरियड थियो, कस्तो शरीर त थाहा भएन, पातली पातली थियो केटी चाहिँ, के अरे त्यसो भने अब फोटो सारा देखाउँछु, कुनै फोटोलाई अँ यो हो कि भन्छन्, त्यो बुढो बाजे रहेछन्। अब राईमा तोलेको जातको अब खाथ्यो खाँदैन थियो त हामीलाई अब त्यति धेरै अब कुनै अलिक त्यो स्वभाव पनि त्यस्तै हुन्छ। अनि यो मैले फोटो छानी छानी देखाउँछु, मेरो खुरोजिताको भाइ आइरहेछ सँगै छ, अरू दाइ छन्, छानी छानी देखाउँछौँ, यो हो कि भनिदिनुहुन्छ, यो होइन कि भनिदिनुहुन्छ, पुरै कन्फ्युजन हुनुभयो। अनि हामीलाई के लाग्यो भने आखिर हामी यत्रो खोलामा त निरन्तरता जारी छ, हामी एकचोटि यही कुरालाई फलो गरौँ भनेर त्यहाँबाट फेरि सल्लाह गऱ्यौँ, होइन फेरि जाने भनेर, होइन त्यसलाई छोडिदिउँ भनेर अरू त्यो दुई तिनजनालाई चाहिँ त्यसो भन्यो। अनि फेरि तलतिर जाँदा होइन खोज्न जाउँ भनेर भन्ने भयो, खोज्नै जाउँ भनेर भन्नुभयो। अनि दुई तिनजना भाइहरूलाई त्यहाँ खानामा तिमीहरू लाग है भनेर फेरि हामी खोजी कार्यमा लाग्यौँ। अलि तल पुगेर सँगै फेरि बस्यौँ, सँगै बस्दा भन्दा पनि अलिक तल पुगेर के भयो भने होइन यत्रो खोजी कार्य भएको छ, अब के हो के हो नि यत्रो दिनमा पत्ता नलागेपछि भए त्यो कुरा बाजेले साँच्चै पो भनेको थियो कि भनेर त्यहाँ पनि कुरा आयो। कुरा आएपछि लु जेसुकै होस् बरु यसलाई भोलि खोजौँला, यो कुराको सत्य तथ्य पत्ता लगाउँ भनेर फेरि त्यहाँबाट फिर्केर हामी त्यहाँ खाना पकाउन आएको लगाएको ठाउँमा आइपुगेर खाना पकाउन लगाएको पनि क्यान्सल गरेर हामी खोजी कार्यमा लाग्यौँ। त्यहाँदेखि रोडबाट उता जानको लागि 1.5 घन्टा 2 घन्टा लाग्छ भनेर भन्नुहुन्थ्यो। हामी त्यहाँसम्म जाने 10-11 बजी पक्कै पनि त्यो गाउँ छ, गाउँमा नै यसरी नै कसैलाई सोध्या हुनुपर्छ, कसै न कसैलाई सोध्या हुनुपर्छ।
त्यो कुन ठाउँ हो, कहाँसम्म पुग्नुभयो अहिले?
अब ट्याक्कै त्यो ठाउँको नाम गोपाल टोल कि होइन, चिम्रा पुलमा चाहिँ हामीले त्यसरी फिर्क्यौँ।
त्यो अर्को त्यो खोज्न त्यो चिम्रा पुल कि के भन्दो रहेछ, चिम्रा पुलमा चाहिँ हामी त्यहाँ चाहिँ एरियामा चाहिँ खोज्न जाँदै थियौँ, तर फेरि वापस आयौँ त्यो मान्छेलाई खोज्न रोड रोड जान भनेर। त्यो रोड जाने ठाउँलाई चाहिँ के गोपाल टार कि के भन्दो रहेछ त्यो अरू अरू खोइ एकजना मैले त्यो पनि नाम भुलेँ। अनि हामी त्यहीतिर लाग्यौँ। अनि जाँदा जाँदा निकै लामो रहेछ। अनि माथितिर आएर अलिक पर एकान्तमा घर रहेछ। एकान्तमा लगभग 1 किलोमिटर जति आएपछि एकान्तमा एउटा घर रहेछ। त्यहाँकोले चाहिँ दुईजनाले बाजे बोजूले नै देखेको भन्ने कुरा रहेछ। अनि त्यहाँ आएर सोद्धाखेरि अनि त्यहाँ आएर सोध्यौँ, त्यहाँको नि त्यसरी नै कन्फ्युजन गरिदियो, यो घर कसैसँग बोल्या छ, यो घरकोलाई थाहा छ भन्दै कुदेर फेरि त्यहाँ गयौँ। अनि त्यहाँ सोद्धाखेरि ए होइन होइन यहाँको सम्झिने आएको हुन्, सुँगुरको पाठा खोज्दै आएकी हुन्, त्यस्तो कुनै होइन, हाम्रो मान्छे हो भनेर भनिदिए। अनि त्यति गर्दा साँझ पुरै भइसकेको छ, टर्च बाल्ने अवस्था आइसक्यो। अनि अब हामी न यताको भयौँ न उताको भयौँ। अनि हामीले के सोच्यौँ भने त्यो चिम्रा खोलाको पुलदेखि त्यहाँका सबैलेको भनाइ के थियो भने त्यहाँ चिम्रा खोलाको पुलदेखि माथितिर पनि एउटा दह के अरे दोभान के भन्दो रहेछ त्यसलाई छ, अनि त्यहाँ तल पनि एउटा छ। यी दुईवटा हामीले हेर्ने भनेको यी दुईवटा मात्रै हो, त्यहाँबाट उपाय छैन भनेर अब सबै अगाडिदेखि नै त्यहाँका स्थानदेखि लिएर हामी सबैको डिसाइड त्यही भइरहेको थियो। अनि हामीले के सोच्यौँ, आधी बाटो त आइसक्यौँ, अब हामी सिधै त्यो गाउँमा जाउँ, त्यो गाउँदेखि नै फेरि ठ्याक्क लास्टको स्टेपको हामीले खोज्ने ठाउँ चाहिँ त्यही गाउँदेखि तल पर्छ कि, त्यहाँ पुग्यौँ। अनि यता जो अगाडि खाना पकाउनु लागेको छ नि त्यहाँ हामीले सबै डिटेलली दिएर गएको थियो, यस्तो यस्तो मान्छे यसो यसो गरेर आइपुग्यो, तपाईँले केही थाहा पाउनु भयो भने भन्नु होला भनेर सबै कुरा फोन नम्बरदेखि लिएर सबै कुरा दिएर गएको थियौँ। अनि गएर खाना बनाउँदै थियौँ है, खाना बनाउँदै थियौँ। अनि खाना बनाउँदा बनाउँदा फोन आयो, यस्तो यस्तो गरेको यस्तो यस्तो भनेर फोन आयो। लगभग खाना पाकि नै सकेको थियो। अनि अब पाकिसकेको थियो, चाउ मलाई नै त फोन आएको होइन, रोजिदाको भेनालाई नै फोन आएको रहेछ।
के भनेर फोन आयो?
म चाहिँ खाना अब सबैजना अब गलेका छन्, अब मेरो त कर लागेका छन्, पकाउनै पर्ने, अब अरू नपकाएन पकाएन मेरो जिम्मेवारी, म चाहिँ खानामा भिडिरहेको छु। अब अरूको अल्छी गर्छन्, को के गर्छन्, अब बुझ्नेले पो गर्छ, नबुझ्नेले गर्दैन। अब म चाहिँ खानामा आफै भिडिरहेको छु, यसो गर्नु सबै कुरा गर्नु। रोजिदाको भेनालाई फोन आएछ, अनि यस्तो यस्तो गरेको मान्छे भेट्यो अरे भनेर मलाई आएर पहिले नै मलाई सुनाइहाल्नु भयो। अनि मैले भने अनि लु जाउँ भनेर भनिहालेँ। फेरि अनि सबैजनाले खोज्नेले के भन्नु भने होइन अहिले नजाउँ, हुने कुरो भइसक्यो, बरु त्यहाँका मान्छेलाई गएर लास रोकिदिइराख भनेर भनौँ। यो हामी
मान्छे मृत अवस्थामा भेटियो भन्ने कुरो आयो।
भेट्यो, त्यो लास घुमिरहेछ भन्ने कुरा आयो, त्यो उसमा लास घुमिरहेछ, त्यो नदीमा दहमा लास घुमिरहेछ भन्ने कुरा आयो। त्यसलाई के भन्दो रहेछ नि त्यो घुमेको पानी, घागी घागी घागी, सही, घागी, घागीमा घुमिरहेछ भन्ने कुरा आयो।
भुमरी।
अनि त्यति भएपछि अब सबैजनाले अब नखाइ उपाय छैन, किनभने 10 बजी खाना खाएको थियो, त्यहाँबाट 7:30 बजिसकेको थियो, त्यहाँ त 7 होइन कट्याएको थियो, 7 होइन 8:30 जति भइसकेको थियो। हामीले त्यो खानाको इस्टिमेट अझै 9 नै बजेको थियो खाना, त्यसै 8:30 9 कस्तो भएको थियो। अब त्यतिखेर अब त्यो आवेशमा घडी हेर्ने ओर्ने पनि त्यो ख्याल हुँदैन कि भएन। अनि 9 8:30 9 त्यस्तै कसो भएको थियो। अनि खाएरै मात्रै जाउँ भन्न थालेँ। अब लगेका साथीहरू खाएर जाउँ भनेर पनि अब हामी दुईजना मात्रै कुदेर पनि भएन होइन, लु नि त भनेर त्यो चाउचाउ उम्लिन मात्रै थियो फेरि। अनि ल ल भनेर हतार हतार गरेर चाउचाउ पनि राम्रोसँग नउम्लिकन सबैलाई दिउँ, अब किन खान्थ्यो र त्यस्तो बेलामा, अब अलिअलि चापाचुप चेप्यो। त्यहाँबाट त्यहाँको स्थानीय दुईजनालाई पक्र्यौँ। त्यो एकजनाले के भन्यो भने हामीले सर्टकट बाटो देखाएको छौँ त्यहाँ जाने, अब यत्रो रोड घुम्दा त हामीलाई 2-2.5 घन्टा लाग्ने भयो फेरि त्यहाँ पुग्नु, सर्टकट बाटो देखाएको छौँ भनेर भन्यो। अनि त्यो एउटा साथीले चाहिँ त्यसैलाई लिने के अरे दुईजना फर्किने भनेर एउटा साथी माथिबाट रोडबाट आयो बाइक लिएर। अनि त्यो साथी चाहिँ हामीलाई लिएर त्यो सर्टकट बाटो गयो। अनि गयौँ गयौँ सर्टकट बाटो गयौँ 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 गयौँ। अनि जाँदाखेरि पनि त्यो चिम्रा खोला जो पुल छ त्यहाँदेखि पनि निकै माथि नै पर्दो रहेछ। अनि गयो, अनि त्यहाँदेखि गएपछि सबै कुरा गएपछि फेरि माथि यस्तो चेपमा रहेछ मान्छे नै जान नसकिने। अनि त्यस्तो चेपमा जाँदाखेरि यसो हेऱ्यो हाम्रै लास छ, हाम्रै लास छ। अनि त्यसरी त्यसरी लास भेट्यो। अनि त्यस्तो भेटिए पछाडि अब मलाई त के भयो के भयो मलाई थाहै छैन। यसो हेरेको छु सर हेरेँ, अब बिहान लगाएर हिँडेको कपडाहरू त मलाई थाहा छ नि त, कपडाहरू सबै कुरा थाहा छ, जुत्ता छ, सबै कुरा थाहा छ। यसो हेरेँ सबै थोक देखेँ। अब मान्छे त चिन्ने सक्ने अवस्थै थिएन, निकै लगभग 10-15 मिटर उता छ। अब त्यो पनि टर्चले देखाएको रातिको मामलो 9 9:30 त्यहाँ पुग्दा त 10 बजेको थियो होला, निकै लामो बाटो त्यहाँदेखि 10 कट्याएको थियो होला अझै। अनि मैले त अब यसो हेर्दाखेरि सबै कुरा पहिचान ठ्याक्कै छ होइन, ट्याक्कै छ। त्यति देख्ने बित्तिकै त मलाई त के पो के पो, मेरो त मलाई त्यहाँदेखि थाहै छैन, थाहै छैन। अनि त्यहाँबाट म त के भयो भएछ भएछ। अनि मेरै दाइले र बडाको छोरो दाइले त्यहाँबाट उठाएर ल्याउनु भएछ। उठाएर ल्याएको ल्याएकै ल्याएको ल्याएकै अब होइन ल्याएको ल्याएकै गर्नुभएछ। त्यहाँबाट अब त्यहाँ राख्न सक्ने अवस्था आएन छ। त्यहाँबाट ल्याएको ल्याएकै ल्याएको ल्याएकै बोकेको बोकेकै फुल कटाएर माथि रोडमा निकाल्नु भएछ। रोडमा आइपुग्दा मैले झसङ्ग भए थाहा पाएँ होइन, थाहा पाएँ थिएँ। अनि फेरि के बोको नि यसो गरेर सम्झिँदाखेरि के बोको नि फेरि त्यहीँ बेहोस भइगएछु, त्यहीँ बेहोस भइसक्यो। अनि पुलिसहरू उता जानकारी गराएपछि त पुलिसहरू आएछन्। पुलिसहरू आउँदा पनि बेहोस रहेछु। अनि पुलिसले आएर निकै बेर उठाएछन् मलाई पनि, यस्तो होइन भाइ विमल भाइ, यस्तो होइन, यसो नगर भनेर निकै बेर गरेछन्। अनि भरे नै पानी धेरै यति छम्किँदाखेरि भरे नै अनि होस आएछ। अनि होस आउँदाखेरि यसो हेर्छु पुलिसहरू दुईजना त्यहीँ आइरहेछन्। अनि त्यस पछाडि अब पुलिसहरू त्यहीँ बसिरहेको थिए। अनि पुलिसहरू गए, फेरि उनीहरूले सबै कुरा दाइले पुलिसहरूले सबैले एम्बुलेन्स बोलाइसकेका रहेछन्। अनि फेरि त्यसो भयो। अनि एकछिन बसिरहेको थिएँ, के अरे यसो उसो गर्दै अब त्यहाँ गर्दा गर्दै मन मान्दै भन्दैन कि होसमा आउँछ, के आउँछ आउँछ त्यो लासै मात्रै देख्छु, मेरो त भकानो छुटेर आइहाल्छ, भकानो छुटेर आइहाल्छ। आउँदाखेरि बेहोस भइहाल्दो रहेछ फेरि। अनि दाजुले अब बियो के अरे भाइ यस्तो भनेर बोकेको बोकेकै दुईजना दाजुले भेना छन्, बोकेको बोकेकै कुदाएको कुदाएकै रहेछ। मलाई त अत्तो पत्तो केही छैन। भेनाजु चाहिँ अब पानी छेम्केका छेम्केकै गर्दा रहेछन्, बोतलमा बोकेर चाहिँ पानी छेम्का छेम्केकै। अनि के अरे एम्बुलेन्स आएपछि एम्बुलेन्समा आएर चढाएको याद छ, चढाएको याद छ अलिअलि, यसो हेर्दाखेरि सुतिरहेको छु त्यति याद छ। फेरि त्यो बेहोस भएछ। अनि त्यसो गर्दै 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 अनि त्यस पछाडि फेरि एकैचोटि जिल्ला अस्पताल धनकुटामा पुऱ्याएछ। उहाँ गएर बेडमा पुग्दा पो मलाई बेडमा पुग्दा पो थाहा छ, यसो हेर्छु हस्पिटल छ। अनि त्यस पछाडि पुऱ्याएपछि अनि बेडमा पुऱ्याएर यसो यसो गर्दा पो होइन यसो हेर्छु हस्पिटल छ। अनि त्यहाँबाट उहाँहरूले के अरे यहाँ सलाइन लगाइदिनु भयो, सुई सुई दिनुभयो, यताउता गर्नुभयो। त्यहाँदेखि यसो हेर्छु अनि म होसमा पुरै आएँ। अनि यसो सम्झिन्छु, त्यहीँको सम्झिन्छु, त्यहीँ पनि उस्तै भयो। त्यहाँबाट अनि बिहान जान खोज्छु, अब दाइले दिँदैन, अनि यसो गर्छु हुँदैन, यसो गर्छु हुँदैन, अनि अब जाऊँ भन्दा हुँदैन। अनि पोस्टमार्टम गर्दा यस्तै ल्याउँछन् भन्छ, पक्रेका पक्रेकै गर्छन्। अब घरि न घरि के हुन्छ के हुन्छ भकानै छुटेर आउँछ। अनि त्यसरी गरियो। अनि त्यसरी गर्दा गर्दा धेरै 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 यता लाँदो रहेछ, घरिघरि यता लान्छ, घरि बस्न दिँदैन दाजुले चाहिँ, फेरि घरि उता लान्छ, हुँदैन होइन फेरि खुट्टामा ठेला उठेर हिँडे नहुने, यस्ता पैतालामा ठेला उठेर हिँडे नहुने, यतापट्टि दुइटा छन् यतापट्टि दुइटा छन्, दाजुले बस्नै दिँदैन, घरि यता लग्छ घरि समाउँछ, घरि दाजु र भेनाले घरि यसो गर्छन् घरि यसो गर्छन्, बस्नै एक मिनट दिएको छैनन्, खुट्टा उसले हिँड्न भएको छैन। अनि त्यसो गरेर भरे अब त्यसो गरिसक्दा कतिखेर लास ल्याइ पुर्याएछन्, त्यहाँबाट अब पोस्टमार्टममा हालेछन्। पोस्टमार्टम छिराएपछि अब म त्यहाँ गएँ। अनि त्यहाँ गइसके पछाडि अब गयो, अब सबै कुरा बुवाहरूले सबैजनाले प्रक्रिया मिलाउनु भएछ, कागजी प्रक्रिया। त्यसो गरेर पोस्टमार्टम गरेर ल्यायो। अनि ल्याइसके पछाडि पनि अब त्यस्तै त्यस्तै भयो। त्यहाँ पनि अब जलाउने जाने बेलामा नि मलाई दिनु भएन, त्यो थाहा छैन।
के आयो पोस्टमार्टम रिपोर्टमा?
पोस्टमार्टम रिपोर्ट के आएको छ मलाई चाहिँ थाहा छैन, बुवाहरूलाई थाहा छ भने बुवाहरूले जान्नुहुन्छ। पोस्टमार्टम रिपोर्ट के आएको छ, कसरी जलायो, मलाई त जलाउन जान त्यहाँसम्म जान दिनु भएन सबैजनाहरूले भएर। अनि अब कति जान्छ भन्दा पनि दिनु भएन। अनि पोस्टमार्टम रिपोर्ट के आएको छ अब केही जानकारी छैन। हामीसँग भएको तथ्य भनेको यति नै हो।
जस्तै अब प्रहरीले घटनालाई हेर्दाखेरि है, कहाँबाट चाहिँ आत्महत्या गरेर बग्दै गएकी थिइन् त?
होइन, प्रहरीले हेर्दा पनि सबैले हेर्दा पनि त्यो अब त्यही झोला नै राखेको भन्ने देखिन्छ होइन, जहाँ झोला राखेको छ त्यहाँबाट बगेको भन्ने देखिन्छ।
त्यहाँबाट कति किलोमिटर पर थियो लास?
अब हामीलाई त थाहा भएन, तर प्रहरी त्यहाँको असै साहबले भन्दा 17 किलोमिटर तलबाट लास लिएर आयौँ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यति चाहिँ मैले जानकारी भयो, असै साहबले भने हो। अब त्यो सत्य कति हो उहाँले नै जान्नुहुन्छ। असै साहबले
जस्तै तपाईँ र ससुराली घरपट्टिको सम्बन्ध चाहिँ कस्तो छ?
एकदम पहिला चाहिँ राम्रो, अब अहिले त म फोन ठ्याक्कै सासु ससुरालाई फोन गरेको छु, दाजुहरू साडु दाईहरूलाई गरिरहन्छु, दिदीहरूलाई गरिरहन्छु। दिदीहरूले फोन पनि उठाउनुहुन्न घरिघरि, भाइलाई गर्छु, भाइले घरि कति उठाउँदैन। अब दाईहरूसँग चाहिँ सम्पर्क राम्रो थियो, आज भएको छैन, आज सम्पर्क भएको छैन। अनि त्यहाँसम्म चाहिँ दाईहरूसँग के अरे खोज्दा जहाँ पनि अब दाईहरूसँग संयुक्त खोजिरहेको थियो, सम्बन्ध ठिकै छ। के अरे अनि साडु दाईहरूसँग सम्पर्क भइरहेको थियो, आज भएको छैन।
जस्तै ससुराली पक्षले तपाईँलाई नै किटानी जाहेर गरेर तपाईँको नाममा हालेको छन्?
त्यो पनि मलाई जानकारी छैन, मलाई जानकारी भएको छ, कता कता मुद्दा फाटमा कहाँ कहाँ के के गर्नु भएको छ त्यो पनि मलाई ख्याल छैन। त्यो पनि अब बुवाहरूलाई सोध्नुहुन्छ, अब सबै काम उहाँहरूले गरेको। मलाई त साँच्चै भन्यो भने मेरो होस खुलेको भनेको त आजै बिहान उठेदेखि मात्रै हो होइन। नभए मलाई खोजुन्जेल बरु ठिकै थियो। घटनाक्रमलाई यसो क्या सुरुदेखि बिहान उठेर गएँ, के अरे खोज्न गयौँ, त्यतिखेर एउटा सल देखियो होइन। सल देखेपछि मेरो नौनाहरू त्यहीँ गलिसकेको थियो, सबै कुरो मलाई सबै त भइसकेको थियो। अनि मेरो दाइ र के अरे इटहरीमा हुनुहुन्छ एकजना दाइ, अनि इटहरीमै हुनुहुन्छ दुईजना दाइ, एउटा चाहिँ मेरो स्वयं दाइ, अर्को चाहिँ अब दाइ नै हो, अब पहिला स्थानीय दाइ पनि हो, अब थोरै सानो पनि पर्छ। उहाँहरूले त्यहीँ सम्हाल्नु भएछ। त्यहाँदेखि अब धेरै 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 कष्ट अब कति छ अब तपाईँहरूलाई के भनेर साथ दिएर होइन। त्यसरी अब आफ्नो श्रीमती खोलामा बगेको श्रीमती होइन खोज्दै खोज्दै हिँड्दाखेरि कष्ट कति हुन्छ अब तपाईँहरूलाई त्यो महसुस गर्न सक्नुहुन्छ भन्न होइन। त्यसरी खोजियो, त्यस्तो अवस्था आयो होइन। त्यसरी खोजियो, अब कस्तो भयो भन्ने कुरा अब
धैर्यताका साथ भन्नुहोला। विनोदजी, सम्हाल्नु होला आफूलाई।
कति साह्रो परेको छ मेरो भाइलाई।
मेरो भाइलाई भर पर्नु भनेको
भाइ चुप लाग्नु भाइ।
त्यस्तो भनेर हुन्छ? टोकमबलमन गरेर हुन्छ त्यसरी? दुनियाँका हुन्छन् श्रीमान श्रीमतीहरू, जब आफ्नो हुन्छ आफ्नो हुन्जेली आफ्नो हुन्छ। यो ढङ्गले छोडेर गइसके पछाडि जे थियो त्यो सत्य कुरा सबै कुरा बताइदिने।
आफ्नो श्रीमती लास खोज्दैछ,
मायाले थाम्छ अब त्यो ढङ्गले कति दिन गर्नु
कति माया गर्थ्यो,
बगरमा हिँड्दा कस्तो भयो,
यो हत्ते?
कान्छी भनेर बोलाउँथ्यो भाइले।
कुनै दिन झगडा पर्दैन थियो, केही भएको थिएन।
घरमा चाहिँ साइली हो, कान्छी भनेर बोलाउँथ्यो। कति माया गर्थ्यो भाइले। आमा बुवाले कति राम्रो गरेर राख्नुभएको थियो भाइले बुहारीलाई।
ठिकै छ, धैर्यताका साथ बस्नुहोला है। यस्तै हो, दुःख अब परेको छ।
फेरि यति इमान्दारी हो मेरो भाइ।
स्वतन्त्रताको गलत परिणाम हो।
अनि यसरी यसरी दिनदिनै आइदिनु भयो भने झन् मेरो भाइको हालत कस्तो होला, हामीलाई पो गाह्रो हुन थालिसक्यो अब।
म 15 वर्ष भयो यही घरमा आएर बसेको, अहिलेसम्म सासू ससुराको अपहेलना र भाइ बहिनीको तिरस्कार म नै हो, कहिले पनि खपेको छैन।
कस्तो होला, हामीले कसरी सम्हाल्छौँ होला हाम्रो भाइलाई भन्नु त तपाईँ आफै नै।
यतित्र हुनुहुन्थ्यो बालक, साँच्चै भन्नुपर्दा यो घरको सबैभन्दा इमान्दारी देवर उहाँ नै हो।
तपाईँको
भाग्यमा खोटो लाग्दाखेरि यो भाउजूको चित्त कतिसम्म दुख्या छ र यो के अरे कमजोर नारीहरूका लागि चाहिँ कसरी अलिकति बलियो बनाउन सकिन्छ त्यो पनि लागि पर्नुपर्ने क्या। यति साह्रो धोका दिएर, यति साह्रो माया गर्ने, यति साह्रो इमान्दारी
आफूले बिहे गरेर ल्याएको श्रीमती पो त हो, आफ्नो भाइ बुहारी, आफ्नो छोरा बुहारी जहाँसम्म छ नि सबैलाई माया।
रोजीले तर त्यो सोचिन।
कुनै दिन झगडा परेको रेकर्ड थिएन, कहिले हुँदैन थियो।
कति छ कति राम्री थिइन् बिचरा, कान्छी भनेर बोलाउँथ्यो भाइले।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.